So hello, good morning everyone. म चाहिँ आज फेरि नयाँ भ्लग लिएर आउँदैछु। आज चाहिँ मेरो त्यही 2017मा किनेको क्रसफायर बाइक कति बेचेको 4 वर्ष भइसकेको थियो, 4-5 वर्ष भइसकेको थियो। मैले पास दिएको थिइनँ, फाइल हराएको थियो। अनि सो म आज फाइल बनाउन, फाइलको लागि यो सिफारिस चाहिँदो रहेछ नि त वडादेखि, त्यसको लागि चाहिँ म वडामा सिफारिस लिन जानु लाग्यो। अनि भोलि नभए पर्सितिर चाहिँ म बुटोल गएर बाइक पास दिनु पर्ला। अनि आज चाहिँ मैले भाइको बाइक युज गरेको छु वडा कार्यालयको लागि। 220 भाइले दिँदैछ। सो हेरौँ आज बन्छ कि बन्दैन। त्यो हामी चाहिँ दाजुभाइ निस्किन लाग्यो होइन। सो किरण भाइ र म चाहिँ यहाँदेखि निस्किन लाग्यो, अब खाना नखाएर निस्किन लाग्यो। अनि भाइलाई चाहिँ ओ ल बस भाइ, भाइ र म चाहिँ खाजासाजा खान्छौँ अनि भाइलाई अफिस छोडिदिन्छु। त्यसपछि म चाहिँ वडातिर लाग्छु। आज चाहिँ 220 युज गर्न लाग्यो। हजुरलाई थाहा छ कि नै, जब बिहानी पख हामी केही कामहरू सुरु गर्न लाग्छौँ त्यतिखेर चाहिँ यो घरको यो कुकुरहरू नजिक आएर यस्तो माया गर्यो, आफ्नो नजिक आयो भने चाहिँ शुभ दिन भनिन्छ। त्यही हो। ल ल आफ्नो बच्चाको केयर गर्नु है। जाऊ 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 जाऊ। यसले मलाई धेरै माया गर्छ। मैले यसलाई चाहिँ बाटोतिर डुल्दै हिँड्थ्यो, सानो पप्पी थियो, यसलाई चाहिँ घरमा लिएर पालेको। भाइलाई चाहिँ म यहाँ कुरिरह, भाइ चाहिँ तल गएको रहेछ। कहाँ म यहाँ माथि कुरिरहेको थिएँ होइन भाइलाई। जाउँ।
रिभर त त्यो बाइक स्टार्ट गर्न छिटो के भयो भनेर म त कुन छ ट्याक्कै त अनि के को भन्नु माथि
यहाँदेखि चाहिँ हामी अब कति 30-35 मिनट जति लाग्छ उता तिम्रो अफिस।
के अरे कहाँ? अँ त्यति लाग्दैन,
अब कति जति लाग्छ?
25 मिनट लाग्छ।
25 मिनट जति लाग्दो रहेछ होइन। खाजासाजा खान्छौँ होइन।
अँ म तिर्छु।
ए विद्या कति छ रे?
115 कति छ?
115 छ रे। बिहानको खाजा चाहिँ हाम्रो भाइले खुवाउने रे। ल ठिक छ, दाजुभाइमा जसको खाने एउटै हो होइन र गाइजहरू। ल अगनैको एकदम अन दाइ भाइ त देखिनु पऱ्यो नि। भाइ पनि हाम्रो जेस मोटो भ्लगर हो रोल्पाको। हिमाल भाइको युट्युब च्यानल चाहिँ के छ अरे? हिमाल रोकामा। ल हामी छिट्टै कोलाबोरेसन गर्छौँ राइड होइन भाइ? कि हाम्रो रोल्पालाई पनि एक्सप्लोर गर्नु पऱ्यो नि त होइन। खाजासाजा नि खाइयो, अब यहाँदेखि 25-30 मिनट जति फेरि बाइकमा हिँड्नुपर्छ। त्यही हो, अब जाउँ होइन। के हो बाइक त तेल त फुल देखाउँछ त सुरुमा। ल लाग्यो। पानी परेको जस्तो देखिन्छ, यो शीत परेको है यो, नझुक्किनु होला, लास्ट डेन्जर हुन्छ हेर्दाखेरि यस्तो हुन्छ, लास्ट चिप्लिने, लास्ट कन्ट्रोल गरेर हिँड्नुपर्छ। म त लडेको छैन, तर कहिलेकाहीँ साथीहरू लडेको चाहिँ देखाएको छु कि मैले, डेन्जर हुन्छ भने यो हेर्दा यस्तो हुन्छ, ब्ल्याक आइस जस्तै हो यो। अझ बिहान फर्स्ट रातभरि यो शीत जमेको हुन्छ, बिहान फर्स्टचोटि हिँड्दा त गाह्रो गाह्रो नै हुन्छ। ए यो हाम्रो ठाउँको चाहिँ यो ठाउँमा चाहिँ अति चिसो रे, घाम कम लाग्छ नि त, त्यही भएर। पारी देखिरहेको चाहिँ अहिले नयाँ बस पार्क बनेछ, जस उद्घाटन पनि भएको छैन, जस राम्रो व्यवस्थित तरिकाको बनाएको छ। अनि यहाँ हाम्रो यहाँ तल चाहिँ जिल्ला हस्पिटल यहीँ नजिकै छ, रोल्पा जिल्ला हस्पिटल। त्यसपछि आउँछ पेट्रोल पम्प अनि माडीचौर। हामी चाहिँ अहिले रेउगामा हिँडिरहेछौँ। अहिले भरे म हाम्रो वडा कार्यालय जाने चाहिँ यता यो पारी बाटो जान्छ।
ल यो चाहिँ रोल्पा जिल्ला हस्पिटल हो, व्यवस्थित बनाएको छ। अनि यो चाहिँ petrol pump, Jaljala oil trade centre.
पेट्रोल पम्प पछि हालौँ अहिले।
ल म पछि हाल्छु। ल बाटोमा यो रेलिङ हालेको चाहिँ मलाई लास्ट मनपर्ने यार, धेरै सेफ्टी हुन्छ नि यसले। यो चाहिँ धेरै सेफ्टी हुन्छ त्यो अर्कोभन्दा, धेरै बचाउँदो रहेछ एक्सिडेन्टहरूदेखि। जस हाम्रो रोल्पा चाहिँ पहिलेको तुलनामा धेरै डेभलप भइसकेको छ, खुसी लाग्छ। त्यो जस लगभग 40% चाहिँ पिच भइसकेको छ रोल्पा जिल्ला। अब गाउँ गाउँतिर मात्र बाँकी छ, मेन मेन बाटोतिर चाहिँ भइसकेको छ। अब घरती गाउँ यो थवाङको बाटो कनेक्ट भइसक्यो भने चाहिँ धेरै सहज हुन्छ हामीलाई उता काठमाडौँ जानलाई। म सानो सानो हुँदा चाहिँ यो सल्लाहको रुखहरू सानो थियो, अहिले त पुरा जङ्गल बनिसकेछ। जस दामी भएको छ ठाउँ चाहिँ, प्लान्टहरू रुख बिरुवाहरूले जस ठाउँ चाहिँ राम्रो देखाउँछ। हाम्रो दाईहरू पहिले चाहिँ यही बाटो हुँदै हिँड्दै जान्थ्यो माथि पढ्न कोटगाउँ चाहिँ। अहिले चाहिँ सब ठाउँ स्कुल बनिसकेको छ, जे सुविधा सम्पन्न भइसक्यो। लगभग कोटगाउँ पनि आइपुग्यो, भाइको अफिस पनि। यहाँदेखि चाहिँ टर्निङ डेन्जर छ यार, गाडी लत लत आउँछ, कतिखेर के हुन्छ थाहै हुँदैन। यस्तो अर्ग्यानिक हाउस चाहिँ घर छ, नेचुरल टिपिकल नेपाली टाइपको घरहरू छ यहाँ चाहिँ। त्यस्तो मोडर्न टाइपको घरहरू चाहिँ खासै छैन। त्यसले नै गाउँ झल्काउँछ क्या, दामी आफ्नो ठाउँ आफ्नोपन।
भाइ चाहिँ गयो होइन?
भाइ चाहिँ गयो, भरे भेटौँला है। म कति बजे आउने ल्याउन? 4 बजे? ल यस मेरो किरण भाइले चाहिँ मलाई के भन्छ अरे छ नि लास्ट ट्रस्ट गर्छ कि खै, उसको र मेरो छुट्टै बोन्डिङ छ। उसले मलाई आँखा बन्द गरेर विश्वास गर्छ जे चिजमा पनि। बाइक त नर्मल कुरा हो, अरू अरू कुरो अरू अरू चिजहरूमा नि लास्ट ट्रस्ट गर्छ। अनि जस ऊ सानो भए पनि व्यावहारिक छ। जस उसको एजको केटाहरू के ड्रग्सहरूमा कहाँ कहाँ भट्किरहेको हुन्छ, के के गरेर हुन्छ, तर भाइ चाहिँ यस घरको जेठो छोरा हो, जिम्मेवारीले थिचिसकेको छ भाइलाई पनि। अहिले अब बाहिर जाँदैछ, युके एप्लाई भइसकेको छ, नाम पनि निस्किसकेको छ। अब खै डिसेम्बर कि जनवरी कहिले फ्लाइट छ अरे भाइको। यस केही कुराहरू भाइले नि मलाई सम्झाउँछ, खुसी लाग्छ। अब उसलाई थाहा भएको कुराहरू उसले एडभाइस दिने, मैले थाहा भएको कुराहरू मैले सम्झाउने एडभाइस दिने। दाजुभाइमा त्यही बोन्डिङ छ, त्यही एकअर्कामा सपोर्ट छ, त्यही खुसी लाग्छ। त्यही हो लगायत। अब म के भन्छ अरे यहाँदेखि लागिसकेँ, अब घर सर जान्छु अनि हल्का सामानहरू लगिदिनु पर्नेछ। अनि त्यहाँदेखि चाहिँ अब उतै अफरोडतिर भेटौँला नि है। ल हाम्रो माडीचरदेखि घरती गाउँसम्म चाहिँ टोटल किलोमिटर भनेको 16 किलोमिटर रहेछ। अनि दार्बो 14, माडीचर यही भइसक्यो, लिवाङ 10 किलोमिटर। अनि यहाँदेखि चाहिँ हजुरको के भन्छ अरे मदन भण्डारी राजमार्ग बनिरहेछ नि त। यो चाहिँ हजुरको दासढुङ्गा जोड्ने बाटो हो, पाल्पा हुँदै गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा अनि सल्यान, अनि लास्टमा अनि यसको एन्डिङ पोइन्ट यहाँ सुर्खेतसम्म हो। यो चाहिँ सायद यो हुम्ला सुदूरपश्चिम यता बझाङ बैतडी यता सुदूरपश्चिम निस्किने बाटो हो सायद। पूर्व पश्चिम यो मध्य पहाडी र तलको तराईको महेन्द्र राजमार्गको बिचको राजमार्ग नै हो मदन भण्डारी राजमार्ग। त्यो तीव्र गतिमा भइरहेछ, 3 वर्षमा सकाउने भनेछ, 5 वर्षमा चाहिँ क्लियर हान्छ होला सायद, मलाई त्यही लाग्यो है। ल त्यही हो गाइज, अब म चल्दिएको घरतिर। नयाँ दुला गाउँ जान लाग्नु हो? ल
के छु
गाउँ जान लाग्यो? ल ठिक छ।
नमस्कार।
राजा म चाहिँ यहाँदेखि लागेको अब।
हेर्दै पठाइदिएको थिएँ।
हजुर आन्टीलाई,
ड्राइभरको हातमा पुग्छु भने त्यो पायो।
हाम्रो आन्टीलाई तल ब्याङ्कसम्म छोडेर जान लाग्यो।
बेलाका अट्टा म गलत भइसकेँ।
यो चाहिँ हाम्रो लिबाङ बजार आइपुग्यो।
अर्को त बत्ती गएको अहिले के भयो? जय बाबा, जय बाबा भन्न आइछ बत्ती।
ल आन्टी, ल
हुन्छ बाबा है।
हुन्छ, लागेँ म है आन्टी। ल गाइस, अब चाहिँ म यहाँदेखि धाङ्सी खोला हुँदै अब ओडातिर लाग्छु। यो साइडको बाटो पनि दामी बनाएको रहेछ, यो धेरै पछि हिँडेँ, मिठो बनाएको रहेछ। काम बन्ने हो कि नै, लाइन छैन। अब उहाँ ब्याट्री ब्याकअप छ कि नै उता ओडामा। ब्याट्री ब्याकअप भए त ठिकै हो, अब भएन भने टेन्सन हुन्छ, लगभग 1 घन्टा जति लाग्छ। त्यो काम बने त ल ठिकै छ, काम बनेन भने टेन्सन हुन्छ यार। यहाँको हाम्रो पुरानो बस पार्क चाहिँ के भन्छ अरे यहीँनिर थियो, अहिले चाहिँ ओ डेन्जर। आज दिन नै पनौती लगाइरहेछ। उता माथि नै धन्न एकजनासँग क्र्यास भइसकेको थियो, तर म चाहिँ फेरि कन्ट्रोलमा चलाउँछु बाइक, जे जस्तो भए नि यस्तै हो, नर्मल कहिलेकाहीँ हुन्छ हिँड्दाखेरि। के गर्न खोजेको त होइन, बिचरा साइड नै थिएन र म यहाँदेखि साइड जान्छु। आज दुई ठाउँ चाहिँ धन्न क्र्यास भयो। अब मान्छेहरू अब त्यस्तै त अनि माथि झन् एक ठाउँ झन् पुरा रङ साइडमा आएको त्यो धन्न ठोकिएको। यहाँ चाहिँ पहिले हामी सानो सानो छँदाखेरि स्कुलदेखि भागेर पौडी खेल्न आउने गर्थ्यौँ। अनि यो चाहिँ यहाँको घाट हो, मान्छे चलाउने। 2.5 वर्ष अगाडि चाहिँ बाबालाई यहीँ चलाएको हो, याद आउँछ। जे होस् बुवा जहाँ भए पनि शान्त, हजुरको आत्माले शान्त पाओस्, हजुरको अर्को जुनी राम्रो होस्, त्यही हो। लिबाङ बजार चाहिँ यता माथि पऱ्यो के अरे। अनि यो चाहिँ 10 नम्बर हो रोल्पा नगरपालिकाको, यो चाहिँ 9 नम्बर, यहाँदेखि छुट्टिन्छ। म चाहिँ अब लागिसकेको छु अगाडितिर। अनि अफरोड चाहिँ मिठो अफरोड छ, तर म ढुक्क छु, बाइक 220 छ, जस्तो ठाउँमा नि पुगिदिन्छ क्या यो बाइक फेरि, त्यही मलाई राम्रो लाग्छ। यसको बारेमा तारिफ वर्णन गरेर सकिँदैन क्या। सुरु सुरुमा मलाई यस्तो लाज लाग्थ्यो भ्लग, अब भ्लगमा त बोल्नुपर्छ नि त, मलाई बोल्न नआउने होइन, यस्तो लाज लाग्ने। अब अहिले चाहिँ मैले माइक पनि ल्याइसकेँ, DJI को मिनी माइक। जे बोल्ले पनि हुन्छ जस्तो लाग्छ अहिले चाहिँ, त्यति लाज चाहिँ लाग्दैन जस। अनि त्यही त हो नि, खाना खाएको छैन यार आज, छिटो काम सकाएर आएर खाना खाउँ भनेको टाइम लाग्ला जस्तो लागिरहेछ। ओ यो अगाडिको बाटो चाहिँ लास्ट डेन्जर छ, यहाँ ठुलो भिड छ नि त। हो यहाँ चाहिँ डेन्जर लाग्छ मलाई बाटो। नि यहाँनिर फेरि कस्तो यस्तो गिट्टीवाला छ, यहाँदेखि चाहिँ तल खाइ छ, डेन्जर छ यार। ए झन् लर्किन्छ त टायर।
अब भ्लगिङ गर्ने बेलामा कहिलेकाहीँ टिपिकल्ली हाम्रो यहीँको लोकल शब्दहरू निस्किन्छ, नबुझ्नु होला, किनकि त्यस्तो हामी यहीँको लोकल हो नि त म, त्यही भएर यहीँको लोकल वर्डहरू निस्किन्छ, त्यसलाई हल्का गहिराई गरेर बुझिदिनु न है। अब हामी यहाँ चाहिँ गर्पा भन्ने ठाउँ लगभग आइपुग्यो। धुलो। मेरो हेबिट चाहिँ के छ भने म अफरोड बाइक चलाइरहेको, 220 पनि लगभग म के भन्छ अरे अफरोड बाइक जस्तै चलाउँछु, डट बाइकहरू जस्तै। यस मलाई अफरोडिङको चाहिँ हल्का स्किल छ, अनरोड भन्दा चाहिँ अनरोडमा चाहिँ म त्यति पर्फेक्ट चाहिँ छैन, किन गफ हान्नु होइन, गफ हानेर आफ्नो जे प्रोफेसन छ त्यो त भन्नु पऱ्यो नि त। मलाई जस अफरोडिङमा चाहिँ त्यति अनरोडिङमा चाहिँ त्यति उ छैन, अफरोडमा चाहिँ मलाई जस ढुक्क छ कि म कहाँनिर कस्तो चलाउने भनेर मलाई थाहा छ नि त राम्रोसँग। त्यही भएर म आत्तिनँ, अनरोडमा चाहिँ अलिक डर लाग्छ। पहिले यस्तो हिलो हुन्थ्यो बाटो, आमामा बर्खाको टाइममा माटो रातो होइन, पुरै टायरहरू त गाई गोरुहरूले चाहिँ जङ्गलतिर लग्न लागेको रहेछ। धेरै भयो नि त अफरोडिङ नगरेको, जस हल्का कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ कन्फ्युज हुन्छ। माटो त धेरै रहेछ त। के खाइराख्नु भएको छ आमाले? जे होस् गाउँतिरको लाइफ पनि बिन्दास हुन्छ है, केहीको टेन्सन हुन्न। त्यो साँझ बिहान खानाको मात्र हो, त्यो पनि आफै आत्मनिर्भर हुन्छ क्यारे गाउँतिर। खेती किसान गर्यो, खायो, गाई भैँसी बाख्राहरू पाल्यो, त्यस्तो बजारको जस्तो चाहिँ टेन्सन हुन्न, ठुलो ठुलो ठाउँहरूको जस्तो अब जस्तो बिजनेसको टेन्सन हुन्छ, लेनदेनको टेन्सन हुन्छ, गाउँमा चाहिँ चिल हुन्छ क्या। जस सादा जीवन उच्च विचारको, त्यही ठिक लाग्छ मलाई। तर अहिलेको जेनेरेसनहरूमा चाहिँ हाम्रो जेनेरेसन र अहिलेको जेनेरेसनमा चाहिँ भास्ट डिफ्रेन्स छ। हाम्रो जेनेरेसन भनेको त नाइन्टिजको जेनेरेसन भनेको त अब यो लास्ट जेनेरेसन हो, यस हामीले नै बचाउने हो। अब लाइफ स्टाइलहरू, गाउँको कल्चरहरू, वेशभूषा, भाषाहरू बचाउने भनेको नै हामीले हो। अब हाम्रो जेनेरेसनले हो, हामीले नै अब आउने पिँढी पुस्ताहरूलाई सिकाउने हो। अब पछिको जेनेरेसनहरूले चाहिँ खै के गर्छ, अब अहिले जेनजी जेनजी भनिरहेछ। अब देशको हालत पनि यस्तै छ, अब के भनौँ होइन, गाह्रो छ नि नेपालमा। हामी जनताहरूलाई मात्र दोष नेताहरूलाई मात्र दोष दिन्छौँ, अब हामी जनता नै झोले छौँ। अब के भन्नु अब होइन, त्यो बारेमा कुरा नगरौँ। अब के गर्नु, कुरा गऱ्यो कुरैको दुःख, यस्तै छ। लास्टमा दुःख पाउने भने त्यही मिडल क्लास फ्यामिली र लोवर क्लास फ्यामिलीले हो। विदेश जाने भनेको अरूको दुःख, अरूको काम गर्ने, अरूको अन्डरमा बस्ने भनेको त्यही मिडल क्लास फ्यामिली र त्यही त लोवर क्लास दुखी गरिबले त हो नि। अब बाँच्न गाह्रो छ नेपालमा। यहाँ चाहिँ राम्रो बनाएको रहेछ बाटो, ढलान गरेर चाहिँ। पहिले यस्तो ब्रेकले काम गर्दैन थियो भने माथिदेखि आउँदाखेरि। बाटो चाहिँ मजाको छ, अफरोड भयो भने कतै कतै अलिक गाह्रो छ, कुदाउनको लागि चाहिँ दामी छ। यस 220 बाइकलाई चाहिँ मैले मान्छु कि यस्तो दामी पर्फर्मेन्स दिन्छ होइन, अब यसको बारेमा भन्न नि सकिँदैन कि कस्तो दामी छ क्या। सामानहरू बिग्रियो भने जहाँ पनि पाउने होइन, जस्तो ठाउँमा नि पाउँछ कि, गाउँ गाउँमा नि अब ग्यारेजहरू छ भने चाहिँ पाउँछ क्या नर्मल्ली। अब इन्जिन बाइकको क्लच प्लेटदेखि लिएर क्लच वायर, डिस्प्याडदेखि मोबिलदेखि लिएर सब पाउँछ क्या। त्यही राम्रो लाग्छ भने मलाई यो बाइकको। हाम्रो यतातिर चाहिँ सल्लाहको रुख चाहिँ धेरै हुन्छ, काठहरू घर बनाउँदा काठहरू चाहिँ धेरै यसले धानेको छ। यस 30-40 वर्ष भइसक्यो होला यो रुखहरू। यस मैले भ्लग चाहिँ 220मै, बजाजको 220मै बनाउँ कि जस्तो लागिरहेको थियो, पल्सर 220मै। अब हेरौँ, नयाँ बाइक ल्याउने सोच गरिरहेको छु। अहिले मसँग त्यति धेरै पैसा त छैन। अब पहिले 2-4 वर्ष पहिले चाहिँ राम्रो राम्रो बाइकहरू पनि किन्यो, जस अफरोड बाइकहरू 6-7 लाख 8-10 लाख हालेर क्रस फायरहरू क्रस एक्सहरू किन्यो। त्यो एक्सपिरियन्सले चाहिँ के लाइफमा के सिक्यो भनेपछि चाहिँ हजुरहरू यस भ्लग गर्न चाहनुहुन्छ भने, एक्सप्लोरहरू गर्न चाहनुहुन्छ भने खत्रै बाइक चाहिन्छ भन्ने छैन। नर्मल सिम्पल होन्डा साइनमा, होन्डा स्प्लेन्डरमा नि गर्दा हुन्छ क्या। नेपालको बाटोहरू त्यति धेरै चाहिँ अहिले चाहिँ धेरै डेभलप भइसक्यो, सकिन्छ गर्न चाहिँ। 220मा होल नेपाल खाइन्छ, सक्छु मैले चाहिँ सक्छु जस्तो लाग्छ। जस्तो ठाउँमा नि पुगिदिन्छ यो बाइक। महँगो बाइक किनेर के गर्नु, अब 2-4 महिना कुदायो कुदायो बिग्रियो भने त्यसको सामानहरू पाउँदैन, मगाउनु पर्छ, लास्ट एक्सपेन्सिभ पर्छ। पावर त हुन्छ मलाई थाहा छ, तर 220 कम छैन है। 220 बाइक पनि खतरै लाग्छ मलाई। जस यो बाइकको टर्क पनि राम्रो छ क्या, यस्तो मजाले एउटै लेभलमा तानिदिन्छ भने अड्किन्न सित्तीमिति। तर बजाजले डट बाइक निकाल्यो भने कस्तो हुन्छ होला जस्तो लाग्छ मलाई। बजाज सेगमेन्टमा चाहिँ एडिबी चाहिँ निकालेको थियो 200 AS, त्यस धेरै सक्सेस भएन बाइक त, इन्जिन त राम्रै थियो एनएसहरूको त्योहरूको अनि आरएसहरूको राम्रै थियो, खै खासै चलेन नेपालमा। 220ले मार्केट खाइदियो यो बजाजहरूको सेगमेन्टमा चाहिँ। 220 र एनएसले चाहिँ होल मार्केट नै खाइदिएछ भने यङ जेनेरेसनहरू टिनेजहरूको लागि त झन् एनएस त झन् त्यो ड्रिम बाइक नै थियो पहिले पहिले चाहिँ, अहिले चाहिँ अब अरूहरूमा नि सर्यो। बाइक चाहिँ दामी छ। जस बाइकको मिटर बिग्रेर रहेछ, फ्युल चाहिँ कम देखाइरहेको छ, फ्युल चाहिँ त्यही 8-9 लिटर जति होला। यहाँ अगाडि चाहिँ मेरो आन्टीको घर छ, जङ्गलको बिचमा दामी छ। जस्ट लाइफमा केही गर्न सकिएन भने चाहिँ यही जङ्गलको बिचमा आएर घर बनाएर बस्ने हो। दुई चारवटा बाख्रा भैँसी गाई गोरु पाल्ने, खेती किसानी गर्ने, तरकारीहरू लगाउने, इको फार्म हाउस खोलेर बस्ने नि। दामी छ कि यो ठाउँ चाहिँ, मलाई एकदम मन परेको ठाउँ हो। यहाँदेखि चाहिँ भित्र छ ठाउँ बसेको छ। जस पानीको पहिले धेरै समस्या थियो, अहिले पानी चाहिँ जति पनि इनफ छ, माथि लेकदेखि आउँछ। एज अ बुद्धिस्ट होइन, बुद्धिस्ट रिलिजन मान्ने भएर होला मलाई अलिक शान्त ठाउँमा बस्न मनपर्छ। अनि त्यसमा अलि बोली पनि अलि मेरो पोलाइट नै छ, म त्यस्तो अरूसँग झर्केर बोल्दैन, ममा रिस पनि अलि त्यति धेरै छैन। टिनेजहरूमा पनि म खासै त्यस्तो धेरै लफडा सफडा गर्ने बानी गरेन। म चाहिँ अलि एनिमल लभर, डग लभर हो। अनि त्यही भएर मलाई अलि त्यस्तो मारकाट राम्रो लाग्दैन। आजसम्म मैले यस्तो केही मार्ने काट्ने त्यो हिंसात्मक उसमा चाहिँ गतिविधिमा चाहिँ म कहिले पनि छिरेन। इभन मैले कुखुराहरू काट्ने यस्तो पनि कहिले गरेको छैन। मेरो फ्यामिलीले नै त्यस्तो गर्दैन, किनकि म अलिकति हिंसा मन पराउँदैन नि त। त्यही भएर धर्म चाहिँ म सबलाई रेस्पेक्ट गर्छु, तर म अलि पिसफुल टाइपको छु क्या, त्यही हो। ल अब वडा भवन आउन पनि यहाँदेखि चाहिँ लगभग त्यही 20 मिनट जति लाग्छ होला। 4वटा टर्निङ छ, लेकको बाटो हो। जङ्गलको बाटो राति चाहिँ अलि डर नै लाग्छ यो बाटो हिँड्न। हरन बजाएर हिँड्नुपर्छ, किनकि गाउँतिरको मान्छेहरू थाहा हुँदैन नि त कुन लिक हिँड्नुपर्ने हो भनेर। त्यही भएर ट्राफिक नियमको बारेमा त्यति थाहा हुँदैन गाउँको मान्छेहरूलाई, त्यही भएर आफ्नो लिक च्यापेर हिँड्नुपर्छ, हरन बजाएर हिँड्नुपर्छ। हेर्न सक्नुहुन्छ हाम्रो भ्यू यस्तो वन्डरफुल छ। रोल्पा दामी छ नि ठाउँ त। लगभग हाइटको हिसाबले म अहिले 1700 1800को हाई एल्टिट्युडमा हिँडिरहेको छु होला। सी लेभलदेखि यस्तै होला, 1800-1900 होला सायद, 1800 त पक्कै छ होला। कस्तो दामी प्वाल परेको रहेछ यो रुखमा। धुलो त त्यति धेरै त रहेनछ। चिप्ले भन्नेलाई चाहिँ हाम्रो यहाँको लोकल भाषामा चाहिँ लर्के भन्छ। कस्तो कमेडी सुनिन्छ होला है लर्के भनेको। चिप्ले भन्नेलाई चाहिँ लर्के भन्छ कि। लाइफ चेस यस्तै हो। लाइफ आफूले जे सोचेको हुन्छ नि त्यो चाहिँ हुँदैन, तर आफूले बनाउनु पर्छ। भाग्यमा मात्र भरोसा गरेर हुँदैन, आफूले जस्तो बनायो त्यस्तै हुने हो लाइफ, होइन। तर कर्ममा चाहिँ विश्वास राख्नुपर्छ है। हजुरले आज जे कर्म गर्नुभयो त्यसको फल अवश्य पाउनुहुन्छ। अनि त्यही भएर राम्रो कर्म गर्नुपर्छ। अब के भन्छ अरे, अरूलाई ढाँटेर लुटेर ठगेर मारेर खानु हुँदैन, परिश्रम गरेर मेहनत गरेर खानुपर्छ। अनि लाइफ फेरि सधैँभरि लाइफ पालै पालो आउँदैन नि त, लाइफ भनेको एकचोटि आउने हो। आफूले कस्तो छाप छोडेर जानुपर्छ भनेपछि के भन्छ अरे, फल्ना मान्छे चाहिँ राम्रो थियो, यो मान्छेले चाहिँ राम्रो गरेर गयो है भनेर हो त्यो छाप चाहिँ छोडेर जानुपर्छ लाइफमा चाहिँ। यो समाज सोसाइटीलाई चाहिँ यो केटाले चाहिँ यो मान्छेले चाहिँ राम्रो काम गरेर गयो है, आँखामा राख्दा नि नबिजाउने टाइपको थियो है भनेर चाहिँ हो त्यो बनेर मर्नु मन छ मलाई चाहिँ, जस त्यो बनेर चाहिँ जानु मन छ। त्यही भएर लाइफमा कहिले पनि अरूको नराम्रो नचिताउनु होइन, सकेसम्म अरूलाई सहयोग गर्नु। आफूले दिएर केही दिएर आफ्नो कमी हुँदैन, भगवान्ले त्यही अनुसारको आफूलाई दिन्छ।
जति हजुरले अरूलाई सहयोग गर्नु भने भगवान्ले हेरिरहेको हुन्छ माथिदेखि बाटोमा, आफूले के गरिरहेछ, कुन बाटो हिँडिरहेछ। त्यही भएर सकभर अरूको राम्रो भलो चाहनुपर्छ होइन, त्यही त हो नि। ओ त्यो माथिको डाँडामा चाहिँ पुरै हिउँ पर्छ। यो हाम्रो त्यहाँदेखि चाहिँ उता पाटन हो, जलजला पाटन छ। वडा भवन पनि लगभग आइसक्यो। अब म यहाँ बुझ्छु के कति टाइम लाग्छ, काम हुन्छ हुँदैन, एकछिनमा थाहा हुन्छ। ल वडा भवनको बाटो पनि आइपुग्यो। यहाँदेखि त्यही 100 मिटर जति अगाडि छ। तर बाटो चाहिँ अलि राम्रो बनाउनु पर्ने हो वडाले। अनि हाम्रो वडाको चाहिँ यस्तै छ स्थिति। ल गाइज, मेरो काम पनि भइसक्यो यता वडाको। अब म चाहिँ जाँदैछु। अब 4 पनि बजिसक्यो। लाइन आएको चाहिँ ठिक्कै 2:30-3 बजीतिर हो। अब यहाँदेखि अब के भन्छ अरे, सिफारिस ल्याइयो, अब फेरि बुटोल गएर बाइक पास दिनुपर्छ। र म अघि आएको बाटो चाहिँ जाँदैन, म नयाँ बाटो जान्छु। यता ऋषिबाङ भएर तल खोला झर्छ, खोलामा चाहिँ बाइक हल्का तार्नुपर्छ होला। हेलो, साँझ पखको घाम पनि जान लागिसकेछ, हेर्न सक्नुहुन्छ। ओहो, यहाँ आएर त हल्का हल्का न्यानो भयो। स्किल नहुने मान्छे त लड्छ भने यो बाटोमा, त्यही त नि। ब्रेकले नि काम गर्न छोडिसकेछ लगभग। ओ ओ ओ ओ, म जाने चाहिँ उता माडीचौर हो, त्यहाँनिर जाने। म चाहिँ अर्को नयाँ बाटो जान लागेको यहाँदेखि। अब हेरौँ कस्तो हुन्छ, नयाँ बाटो म हिँडेको छैन नि त, कस्तो छ भनेर ट्राई हान्नुपर्छ गाइज। कसम अफरोड त मलाई यस्तो मजा लाग्छ नि। यहाँनिरदेखि बाटो छुट्टिन्छ जस्तो लाग्थ्यो मलाई अघि बिहान हेर्दाखेरि, अगाडिदेखि रहेछ। ल यहाँनिरदेखि हो म छुट्टिने चाहिँ। अघि आएको चाहिँ यो बाटो हो लेफ्ट साइडदेखि, अब म चाहिँ राइट साइड लागिसकेँ। ट्र्याक हेरौँ न कस्तो छ, होप राम्रै होला। हिँड्दा हिँड्दै एउटा कुरा याद आयो नि गाइजहरूलाई, म एउटा कुरा सेयर गर्न चाहेँ। हजुरलाई थाहा छ मैले भ्लग फेरि धेरै लङ टाइमपछि कमब्याक गरेको नि, 2016-17तिर, 17-18तिर वाइल बिचसम्म चाहिँ खतरा चलपल दिइरहेको थिएँ 2 वर्ष जति। सब्सक्राइबर पनि बढिरहेको थियो, यस्तो हाइपमा पुगिरहेको थियो नि त, के भन्छ अरे भ्युज पनि टन्न गइरहेको थियो। हामीले मनाङ राइड हान्यो, Mustang first time dirt bike लगेर मुस्ताङ जाने होइन, हाम्रै ग्रुप थियो, केटाहरूसँग जस कोलाबोरेट गरेर राइड गइन्थ्यो। डोल्पा हान्यो, रारा हान्यो, धेरै ठाउँ हान्यो, मनाङ हान्यो, धेरै राइड गऱ्यो। तर त्यो जमानाको भाइब छुट्टै थियो।
अहिले रिग्रेट फिल हुन्छ मलाई त्यो जमानामा मैले चाहिँ कास भ्लग कन्टिन्यू गरेको भए चाहिँ म आज नेक्स्ट लेभलमा पुग्थ्यो होला। जस मसँग कन्टेन्टहरू चाहिँ बवाल बवाल कन्टेन्टहरू छुट्यो। टुर चाहिँ मैले त्यसपछि टुर चाहिँ हानेँ, तर मैले भ्लग चाहिँ कन्टिन्यू गरेन कि। अब त्यसपछि चाहिँ मेरो हल्का डाउनफल भयो नि त। मसँग अब भनेको जस्तो फोन पनि भएन एडिट गर्नलाई, क्यामेराहरू ग्याजेटहरू पनि बेच्नु पऱ्यो। एकचोटि मान्छेको लाइफमा सधैँ नै एउटै रेसो हुन्छ भन्ने, एउटै सिचुएसन हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ अब डाउनफल हुन्छ, अप एन्ड डाउन लाइफमा हुन्छ। त्यो एउटा मान्छे भएर जन्म लिएपछि अब प्रकृतिको नियम पनि हो, त्यसलाई म एक्सेप्ट गर्छु। तर म लाइफमा कहिले पनि हार चाहिँ खाएन। अनि म अरू जस्तो चाहिँ पैसा नै कमाउनु पर्छ, जसरी नि आऊ पैसा कमाऊ अनि या गर ऊ गर, म त्यस्तो लाइफमा कहिले थट पनि आएन। म जेमा म जहाँ पनि सेटल हुन्छु, जस्तो सिचुएसनमा पनि म फिट हुन्छु, मलाई जहाँ राखिदिए पनि हुन्छ। मलाई यो नै चाहिन्छ त्यो नै चाहिन्छ भन्ने छैन। म जस्तो कपडा पनि लगाइदिन्छु, जस्तो बाइक पनि चलाइदिन्छु, जस्तो फोन पनि चलाइदिन्छु। मलाई चाहिँ त्यो एउटा मान्छे आशमा बाँच्यो भने चाहिँ मान्छेको लाइफ चाहिँ डामाडोल हुन्छ। मान्छे आशमा धेरै बाँच्नु हुँदैन रहेछ जस्तो लाग्यो मलाई फिल चाहिँ। मेरो एक्सपिरियन्सले चाहिँ त्यो बताउँछ। र मैले कसैदेखि आश पनि राखेन लाइफमा, किन आश राख्नु पनि हुँदैन। जे गर्ने हो आफैले गर्ने हो, जस्तो गर्ने हो, जस्तो दुःख सहने हो, जस्तो सिचुएसन क्रिएट हुन्छ आफूले एक्सेप्ट गर्ने हो। त्यही गरेर अगाडि बढ्नुलाई नै मान्छेको के हुन्छ भने चाहिँ त्यहीलाई नै लाइफ भनिन्छ कि। सोचेको जस्तो कहाँ पुरा हुन्छ नि मान्छेको लाइफमा। अब हामी नेपालीहरूको बानी कस्तो हुन्छ भनेपछि कपी गर्छ कि एकअर्काको, कपी गर्नु हुँदैन। फलानोले के गर्यो, ढिस्कानोले के गर्यो भन्ने होइन, आफूले के नयाँ गर्ने, के नयाँ दिन सक्ने हो, त्योमा चाहिँ खुबी राख्नुपर्छ। अरू मान्छे भन्दा चाहिँ फरक तरिकाले बाँच्नुपर्छ, फरक फरक तरिकाले प्रेजेन्टेसन दिन सक्नुपर्छ। त्यस्तोलाई नै मान्छेहरूले याद गरिराख्छ, चिनिराख्छ। त्यही नै हो मलाई थट आउने चाहिँ। त्यही भएर म धेरै आत्तिँदैन। मान्छे अब दुःख पऱ्यो भन्दैमा आत्तिनु पनि हुँदैन, किनकि सुख दुःख त मान्छेको लाइफको एउटा पार्ट, वेदर जस्तै नै हो। जाडो सिजन आउँछ, गर्मी सिजन आउँछ, त्यस्तै हो। घाम उदाउँछ फेरि अस्ताउँछ। मान्छेको लाइफमा पनि आज दुःख गऱ्यो भने भोलि सुख आउँछ, त्यही त हो नि। यस्तै यस्तै मोटिभेसनल अब शब्दहरू सुन्न पऱ्यो भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। त्यो म फेरि त्यो भोगी पनि होइन सब्सक्राइबरको, हजुरलाई मनपर्छ भने गरिदिनु होला, मन पर्दैन it's okay, हेर्दै मात्र नि पुग्छ। अब म नयाँ ट्र्याक चाहिँ जाँदैछु, कहाँसम्म जाँदैछु। अनि अहिलेको सिचुएसनमा कस्तो छ भनेपछि मेरो थटमा चाहिँ, मेरो विचारमा मान्छे हाम्रो टिनेजहरूमा चाहिँ केही गर्नको लागि चाहिँ सहर बजार नै छिर्नु पर्थ्यो। अब अहिलेको सिचुएसनमा चाहिँ सोसल मिडिया यति पावरफुल भइसक्यो कि सहर बजार छिर्नै पर्छ भन्ने हुँदैन। हजुर एक ठाउँमा गाउँमा बसेर नि केही नयाँ दिन सक्नुहुन्छ। सोसल मिडिया छ नि त प्लेटफर्म, कति सजिलो गर्दैछ अहिले त टिकटक युट्युबहरूले। हजुर आफ्नो आफूभित्र रहेको प्रतिभा खुबीहरू देखाउन सक्नुहुन्छ सोसल मिडिया मार्फत। त्यो भयो भन्दैमा फेरि भल्गर टाइपको पनि होइन, जस्तो आफूलाई सुहाउने सोसाइटीलाई पच्ने टाइपको हल्का दिनुपर्छ, त्यही त हो नि। ओए नआइज है धन्न। त्यही हो, लाइफमा चाहिँ के गरेर जानुपर्छ होइन। लाइफ is to short होइन, बाँच्न जाने भने लाइफ संसारमै छ नि, यो दुनियाँमा बाँच्न जाने हुन्छ। आजभोलि कति सुसाइड गरेर हुन्छ माया प्रेमको लागि, आफ्नो ज्यान फालिरहेको हुन्छ। त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन, किनकि यो जिन्दगी भनेको आमा बुवाले दिएको जिन्दगी हो। जन्माएको आमाले 9 महिनासम्म पेटमा राखेर हुर्काएको हुन्छ। अनि हजुरले आज एकछिनको प्रेमको लागि आफ्नो बुवा आमालाई रुवाएर यो दुनियाँ छोडेर जानुहुन्छ। आमा बुवाको मन कति दुख्छ होला। हो, त्यो कुराहरू पनि याद राख्नुपर्छ। अनि सबै चिज यो माया प्रेम यहाँ यो सब माया मोह माया जाल हो, यसले केही पनि हुँदैन। हो, माया चाहिन्छ, माया प्रेम पनि चाहिन्छ, त्यो नचाहिने होइन, त्यसको पनि लिमिट हुन्छ। लिमिट क्रस गरेर चाहिँ कसैसँग नि माया प्रेम चाहिँ गर्नु हुँदैन। त्यही हो जिन्दगी। अब हजुरको खुबी के छ, हजुरको प्यासन के छ, त्यसलाई अँगालेर अगाडि बढ्नु, बुवा आमालाई खुसी राख्नु। अनि आजभोलि त झन् नयाँ जेनेरेसनहरू के छ भने लागु औषधतिर पसिरहेछ। लागु औषध भनेको क्षणिकको रमाइलोको लागि हो। जब हजुरको लाइफ सकिन्छ नि त्यतिखेर रिग्रेट फिल हुन्छ, म गलत बाटोमा हिँडेछु भनेर। सोसाइटीलाई पनि राम्रो काम गरेर देखाउनुपर्छ। हो, कुनै कुरामा सोसाइटीहरूले कुरा काट्छ, तर के राम्रो राम्रो चिजको लागि पहिले हजुरलाई हेट गर्छ मान्छेहरूले, हाँस्छ, मजाक उडाउँछ, तर यो होइन कि त्यो गरेर हजुरले आफ्नो काम रोकिदिने, आफ्नो प्यासन नै रोकिदिने भन्नु छैन। अगाडि बढ्नुहोस्, बढ्नुपर्छ। आफू अगाडि बढेर नै त्यो हाइटसम्म पुग्ने हो नि त। त्यही हो, राम्रो गर्नुहोस्, स्वस्थ रहनुहोस्, मिठो खानुहोस्, अर्ग्यानिक खानुहोस्, त्यही हो। मेरो लास्ट लाइन चाहिँ अब मेरो भ्युवर्सहरूको लागि के छ भनेपछि, म त्यस्तो खतरा मोटिभेसनल स्पिकर त होइन, तर मेरो पनि आफ्नै ऊ छ। म के भन्न चाहन्छु भनेपछि भोलिको लागि नजिउनुहोस्, आज प्रेजेन्ट वर्तमानमा के भइरहेछ वर्तमानमा जिउन सिक्नुहोस्। भोलिको लागि बाँच्नु भने भोलि के खाउँला, के गरौँला, भोलि के होला भनेर बाँच्नु भने चाहिँ हजुर लाइफमा कहिले त्यही हो, अगाडि पनि बढ्न सक्नुहुन्न, लाइफमा केही गर्न सक्नुहुन्न। हजुर डिप्रेसनको फ्रस्ट्रेसनको शिकार हुनुहुन्छ। त्यस्तो भयो भने चाहिँ जहिले पनि आजको लागि बाँच्ने हो, आजको लागि जिउने हो, आजको लागि रमाउने हो। नेपालीहरूलाई प्रेसरको रोग अनि टेन्सन हुनु, सुसाइड गर्नुको कारण नै यही हो। हामी भोलिको बारेमा धेरै सोच्छौँ, फ्युचरको बारेमा धेरै फ्युचरलाई पनि सोच्नुहुन्न। हो, केही मात्रामा सोच्नुपर्छ, त्यो स्वाभाविक नै हो, तर धेरै फ्युचरको बारेमा सोचेर टेन्सन लिनुहुन्न। त्यही हो मेरो भनाइ चाहिँ, होइन? त्यही त हो नि, राम्रो गर्नुहोस्, राम्रो हुन्छ लाइफमा। यति भन्दै म कति टाढा आइपुगेछु थाहै भएन, कुरा गर्दा गर्दै। यस्तै हो, जहिले पनि फेसमा मन्द मुस्कानसहित अगाडि बढ्नुहोस्। अरूसँग बोल्ने बेला नि मजाले बोल्नुहोस्, खुसी भएर एकअर्कासँग कुराहरू सेयर गर्नुहोस्। मनमा भएको कुराहरू गुम्साएर राख्यो भने आफूलाई नै पीडा हुन्छ, आफूलाई नै डिप्रेसन फ्रस्ट्रेसनमा जाने हुन्छ। त्यही भएर अरूसँग आफ्नो मनमा लागेको कुराहरू कोही बुझिदिने कोही सुनिदिने छ भने कुराहरू सेयर गरेको राम्रो। त्यही हो। ल गाइस, म रिसबाङ आइपुगेँ। यहाँदेखि फेरि तलको बाटो कस्तो छ। पारीको गाउँ चाहिँ माडीचौर हो। लगभग म माडीचौर पनि आइपुगेँ। अनि थाहा छ गाइजहरूलाई, मैले यो 2020देखि यतातिर चाहिँ लगभग हिमाली भेग सब खाइसकेँ नि। म नगएको भने मनासलु अनि यो एभरेस्ट अनि यो पूर्वको कञ्चनजङ्घा मात्र गएको छैन। लगभग हिमाली भेगहरू चाहिँ सोलो ट्रेक गरेको मैले। जस मैले भ्लगहरू, ट्राभल भ्लगहरू पनि बनाउनु पर्ने रहेछ, अब अहिले रिग्रेट फिल भइरहेछ। त्यही त हो नि। ओ भाइ, ल बधाई छ है बिहेको लागि, भाग्यमानी। इन्भाइट गरेनौ, त्यही पनि ठिकै छ। ल ठिकै छ। अब दाम्पत्य जीवनको शुभकामना अब दाइको तर्फदेखि। अब लाइफमा राम्रो गर्नु, सोचेको राम्रो होस्, पुरा होस्। जे होस् गाउँ बिर्स्या रहेनछौ, गाउँमै आएर बिहे गर्यौ, ठिकै, सबभन्दा खुसीको कुरा त्यही हो। अनि बहिनीलाई रोल्पा कस्तो लाग्यो? हाम्रो अब मगर कल्चर अनुसारै बिहे गरेछौ, खुसी लाग्यो।
अनि उता फेरि सन्तोषको बिहेमा नि म बिजी थिएँ, आउन पाएन, म यताउता गर्ने भयो पछि। ठिकै छ, बिएससिए गऱ्यौ। कतिको छ छुट्टी?
अझै एक महिना छ त्यहाँनिर।
एक महिना छ, राम्रोसँग टाइम स्पेन्ड गर्नु है। अनि नानी के थरी नि उता?
थापा।
थापा मगर हो। ऊ सन्तोषको वाइफ भाउजू पनि थापा मगर हो। आफूहरू के थापा बहिनी?
थापा मगर।
थापा त थापा। बुटोल कहाँदेखि झरेको? बुटोल स्याङ्जादेखि? ए उसो नि यहीँ छौ होइन? ल म अहिले ओडामा गएको थिएँ सिफारिस बनाउन, 2-4 दिनपछि बुटोल एउटा बाइक बेचेको छु, त्यो पास गर्नुपर्ने छ।
हजुर कहाँदेखि आउनुभएको अहिले?
ल राम्रोसँग गर्नु। फेरि अब काठमाडौँ जानु लाग्छ, राम्रो गर्नु है। ल है ल। ऊ भाइ चाहिँ मेरो बचपनदेखिको बेस्ट भाइ हो, ऊ पनि जस अहिले ब्रिटिस आर्मी हो भाइ चाहिँ। अनि आमा चाहिँ बिचरा क्यान्सरले बित्नु भएको थियो, बुवा चाहिँ पुलिसको यस्तै सही हुनुहुन्छ कि असही हुनुहुन्छ। अनि भाइले चाहिँ भर्खर अब उता युकेदेखि आएर छुट्टीमा आएर बिहे गरेको रहेछ। अनि बुहारी चाहिँ उता उहाँको बुटोलको रहेछ, थापा मगर। अनि मेरो जिग्रीले पनि अस्ति भर्खर 18 गते थापा मगर बिहे गरेको, भाउजूहरूको माइत चाहिँ तनहुँ हो, अनि बस्ने चाहिँ पोखरा हो। त्यही भन्दा भन्दै गाइस अब खोला पनि आइपुग्यो। अब खोला हामीले क्रस गर्नुपर्छ। अब खोला चाहिँ त्यति ठुलो छ जस्तो चाहिँ लागेन मलाई, अनि त्यही पनि हेरौँ है कस्तो छ बाटो, खोला यसो हेर्नुपर्छ। तर तार्छु जस्तो चाहिँ लाग्छ। जुत्ता चाहिँ खोल्नुपर्छ कि नै होला, खोल्नु पर्दैन होला, मलाई त्यस्तै लाग्यो हेर्दै। खोल्नु पर्दैन होला जस्तो लाग्यो, तर कस्तो छ सिचुएसन क्रिएट। अनि गाइजहरूलाई थाहा छ हाम्रो रोल्पाको यहाँ माडीचरदेखि यहाँ भित्र एउटा खतरा स्पोट छ क्या घुम्नको लागि। म छिट्टै एक्सप्लोर हान्दैछु। ल बर्खामा चाहिँ यहाँ सकिन्न नि फेरि, अहिले चाहिँ सकिँदो रहेछ। ल ठिक छ, म आत्तिन्न कहिले खोलामा चाहिँ कहिले पनि आत्तिएर खुट्टा चाहिँ पानीमा राख्नुहुन्न। जे होस् म चाहिँ धेरै त्यस्तो आत्तिँदैन कि खोलातिर चाहिँ, धेरै राम्रो लाग्छ। ल लगभग हामी माडीचौर पनि आइपुग्यो। बाटो राम्रै रहेछ, त्यस्तो सोचेको जस्तो उचाइ रहेनछ। ल गाइजहरू माडीचौर पनि आइपुग्यो। यहाँ चाहिँ रनिङ सिलको कार्यक्रम भइरहेको रहेछ नगरपालिका स्तरीय। ल बाटो चाहिँ हल्का स्लस रहेछ, तर केही छैन, बिस्तारै केयर गरेर चलाउनु पर्छ। ओहो मेला जस्तै लागेको रहेछ नि, यो बाटो नि पिच बन्न लागेको रहेछ। ओहो ल हेर्न सक्नुहुन्छ के गेम भइरहेछ, कबड्डी, I mean kabaddi टाइपको। मेरो जिग्री पनि यतै हो जस्तो लाग्यो मलाई। हाम्रो जिग्री कता छन्, यतै छन् जस्तो लाग्यो, छिर्नुपर्छ। ल एकछिन मेला चल्दियो होइन कि कसो भाइ? ल ल ल नानीहरू यसो खोलम खोलम हेर्न सक्नुहुन्छ यहाँ मेलाको माहौल तातिँदैछ। पानीपुरी फेरि स्पेसल हो नि मेलामा। ल चटपटे जेरी जस बिजनेस आफ्नै छुट्टै छ यहाँ फेरि। अनि औ के गर्मी लाग्छ, भाग्यमानी भएस् के छ। ल यो हाम्रो गाउँतिरको मेला यही हो, कबड्डी भइरहेको रहेछ यहाँ। गोलो टोपी लगाएर आफ्नै पारामा।
हेलो,
हेलो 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 गाइज, के छ, के भइरहेछ तिमीहरूको?
गोल हान्यो। बालकल्याण र हाम्रो बराबर भयो कि?
के रे?
बालकल्याण र हाम्रो बराबर भएको छ अरे गोल।
हो र?
11-11 हो कि 12?
ए, कहिले फर्किने होस्? भोलि। ल ल गाइज, अब यहाँदेखि फर्केको म चाहिँ त्यही हो। माघीमा यहाँ चाहिँ ठुलो मेला लाग्छ, नर्मल फुटबल गेमहरू चाहिँ यहीँ हुन्छ। त्यही हो, त्यही हो। अब ल म यहाँदेखि चल्दिएको। त्यही त हो नि, बाटो चाहिँ पिच बनाइरहेको रहेछ। ल ठिक छ, केही महिनामै बाटो क्लियर हुन्छ यहाँको नि। ल नि आमामामा, बाटो त खतरा रहेछ त। होइन, यो चाहिँ देखाउनै पर्छ है भ्युवर्सहरूलाई चाहिँ। ए विद्या, ल ठिक छ। त मलाई नर्मल लागिसक्यो यस्तो बाटोहरू अहिले त, कस्तो कस्तो बाटोमा लगेर। ओ आमा, बाटो चाहिँ दामी। यस्तो अघि बिहानको चोकमा आइपुग्यो। ओ हो हो, ल ए यहाँ चाहिँ एन्डिङ हानिदिन्छु म भ्लगको। ल बिहान नि भेट भएको थिएँ, एन्डिङ हानिदिएको। अब भाइलाई लिन जाँदैछु म, त्यही हो।